कालिम्पोङ कृषक कल्याण सङ्गठनले यसपालि विशेष लोकसभा इलेक्सनमा भारतीय जनता पार्टीलाई नैतिक रूपमा समर्थन गरेको थियो। त्यसमा विविध मुद्दाहरूमा हामीले समर्थन गरेको थियौँ र सोही अनुरूप अहिले दार्जिलिङ विधानसभामा तपाईँको यो इलेक्सन हुन गइरहेको छ र त्यसमा बीजेपीका प्रार्थी श्रीमान निरज जिम्बाज्यू हुनुहुन्छ र सङ्गठनले पहिले नै नैतिक रूपमा हामीले उहाँहरूलाई सघाउने निर्णय लिइसकेका छौँ। र पनि म आज मिडियाको माध्यमबाट सम्पूर्ण तीनवटा ब्लकमा, बिजनबारी, सुकियापोखरी र तकदाह ब्लकमा रहेका सम्पूर्ण कृषक दाजुभाइ तर खटिखाने जति पनि श्रमिकहरू छ, उहाँलाई आह्वान गर्छु र भारी मतले निरज जिम्बाज्यूलाई जिताएर पठाउने। त्यसको थुप्रै कारणहरू पनि छन्। एउटा कारण चाहिँ के छ भन्दाखेरि विशेष 7 दशकको बादमा एटलिस्ट एउटा राष्ट्रिय सत्तामा रहेको पार्टीले गोर्खाहरूको मूलभूत कुरा जस्तो ट्राइबल स्ट्याटस भयो तपाईँको र सँगसँगै दार्जिलिङ तराई र डुवर्सलाई लिएर जुन चाहिँ एउटा पर्मानेन्ट र पोलिटिकल सल्युसनको कुरा गरेको उल्लेख गरेको छ र त्यसलाई अझै सशक्त बनाएर लाने र त्यसलाई छिनाफानाको दिशामा पनि विशेष साथीहरूलाई म आह्वान गर्दछु। र दोस्रो चाहिँ जिटिएमा जुन हिसाबमा व्यापक रूपमा करप्सन भएको छ र ती करप्सनका कतिपय आधारभूत हाम्रा सबुतहरू हामीसँग पनि रहेको छ र त्यसलाई लिएर हामी सेन्ट्रल भिजिलेन्स कमिसनमा जाँदैछौँ। र सेन्ट्रल भिजिलेन्स कमिसनमा गएको मूल कारण चाहिँ के छ भने जिटिएमा ट्राइपार्टाइट एग्रिमेन्ट भएको छ, जसमा केन्द्र पनि हस्ताक्षर रहेको छ र त्यसले गर्दाखेरि यो करप्सनलाई लिएर हामी सिबिसीमा जाने हामीले निर्णय लिएका छौँ। र अहिले यो जिटिए चाहिँ तपाईँको मोटामोटी भ्रष्टाचारको एउटा अड्डा नै बनिसक्यो भन्नु मिल्छ। किन भन्दाखेरि जुलाई 2018मा मिस सोदेन लामा, जो आइएएस प्रिन्सिपल सेक्रेटरी भएर आउनुभएको थियो र उहाँ 3 महिना नबित्दा नै उहाँलाई ट्रान्सफर गरियो। र मूल कारण चाहिँ के थियो भन्दाखेरि उहाँले जुन भ्रष्टाचार थियो, जुन म्याल प्र्याक्टिस थियो, त्यसमा उहाँले लगाम लाउनु थाल्नु भएको थियो र एउटा एकदमै के अरे दह्रो इमान्दार एकजना अफसर बल्ल बल्ल दार्जिलिङमा आएको, जो चाहिँ दार्जिलिङकै छोरी पनि हुन् र उहाँले एटलिस्ट एउटा नयाँ दिशा दिने काम गर्नु हुँदै थियो, तर उहाँलाई पनि ट्रान्सफर गरियो। र उहाँ ट्रान्सफर जाँदाखेरि लगभग झन्डै 100 भन्दा बढी जति पनि योजनाहरू छ, त्यसमा भ्रष्टाचार भएको अहिले खुलासा पनि भएर जानकारी पनि पाएको छ, होइन? र तेस्रो चाहिँ छ विशेष पञ्चायत इलेक्सन, विशेष जिटिएकै के अरे निर्दलीय प्रार्थी श्रीमान विनय तामाङज्यूले अब दुई स्तरीय कुरा गर्दैछ, जबकि हामी तीन स्तरीय कुरा गर्दैछौँ। दुई स्तरीय भनेको फर्केर त्यही लालकोटीको व्यवस्थामा जानु, जबकि तीन स्तरीय भनेको चाहिँ दुईटा जिल्लाको इलेक्सन हुनु हो, जो कि भारत सरकारको हाइएस्ट बडी तपाईँको पिटिसन कमिटी राज्यसभाले यो त्रिपक्ष त्रिस्तरीय पञ्चायत चुनाव गराउने र संविधान संशोधन गर्न अनुमति दिइरहेको छ। र बडा के अरे दुःख लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि जब त्रिस्तरीय पञ्चायत चुनाव गर्ने प्रावधान छ र गराउन सकिन्छ र दुईटा जिल्ला र दुईटा जिल्लामा बस्ने मान्छेलाई के अरे लाभ पनि पुग्छ र सँगसँगै भोलिको दिनमा दुईटा जिल्लालाई लिएर छुट्टै राज्य गठन पनि त गर्न सकिन्छ। र आज हामीलाई दुई स्तर र त्यसको विरोधमा पनि हामी अब कृषकहरूले चाहिँ विशेष बीजेपीलाई नै सघाउने हामीलाई निर्णय पनि लिएछौँ। र तेस्रो चाहिँ, चौथो चाहिँ छ तपाईँको पर्जापट्टा चिया बगानको कुरा गर्दैछ। बडा अचम्मको कुरा चाहिँ नेसनल जुन चाहिँ मिनिमम वेज 300 रुपियाँ छ चिया बगानमा, आजको दिनमा चिया बगानमा 162 रुपियाँ मात्रै लेबरहरूलाई दिइँदैछ र यसलाई पनि सुल्झाउन नसक्ने सरकारले आज पर्जापट्टाको कुरा गर्दैछ। त्यसलाई हामी स्वागत गर्छौँ, किनभने चिया बगानमा र सिन्कोनामा बस्ने जति पनि श्रमिकहरू छन्, जो युगौँदेखि बसेर आएको छ, जसको खुन पसिना र ले गर्दाखेरि आज यो उभिएको छ भने उनीहरूले पाउनुपर्छ। तर कुरा चाहिँ के छ भने 50% आज त्यहाँ नन वर्करहरू छ, उनीहरूको चाहिँ के हुन्छ र उनीहरू चाहिँ कता जाने हो? र यो कुरा स्पष्ट हुनुपर्छ। किन भन्दाखेरि गृह मन्त्रालय जुन चाहिँ पश्चिम बङ्गाल सरकारले अलरेडी 2.5 लाख तपाईँको अनुप्रवेशकारीहरू चाहिँ नेपालबाट आएर बसेको रिपोर्ट चाहिँ गृह मन्त्रालय भारत सरकारलाई बुझेको छ। कहीँ यही नन वर्करलाई लिएर त कुरा गरेको त होइन। र अगर पाउँछ पर्जापट्टा भने त्यो पर्जापट्टा प्रपर पाएको हुन्छ, त्यो वन बस्तीको जस्तो तपाईँको टाइटल did चाहिँ उनीहरूलाई दिएको चाहिँ हुनु पर्दैन। किनभने यो कहीँ पनि स्पष्ट उल्लेख छैन, किनभने टिएमसीको मेनिफेस्टोमा गोर्खाको ग र चिया बगानको च पनि उल्लेख छैन। र त्यसैले गर्दाखेरि हामीलाई चाहिँ सन्देह छ, यो चाहिँ खालि तपाईँको के अरे एउटा चुनावी तपाईँको स्टन्ट मात्रै हो हामीले बुझेको छौँ। तर हामी चाहन्छौँ कि यो समस्याको समाधान पनि हुनुपर्छ र नेसनल वेज एक्ट चिया बगानमा लागू भएको हुनुपर्छ, उनीहरूले 300 रुपियाँ पाएको हुनुपर्छ र सँगसँगै तिनीहरूको विविध समस्याहरू जो छ, त्यो विविध समस्यामा पनि भारत सरकार अनि राज्य सरकार दुईटाले नै त्यसमा ध्यान चाहिँ दिएको हुनुपर्छ। र अर्को कुरा चाहिँ अनइम्प्लोइमेन्ट आजको दिनमा विकराल रूपले छ।
हरेक घरमा पढेलेखेको छोराछोरी छन्, तर इम्प्लोइमेन्टलाई लिएर, त्यसलाई अनइम्प्लोइड युथको समस्यालाई लिएर आजसम्म कुनै पनि स्पष्ट नीति चाहिँ राज्य सरकारले दिएको चाहिँ छैन। र लास्टमा चाहिँ तपाईँको विशेष अहिले हालैमा हिजो अस्तिको दिन मात्रै हो, अब टेरोरिस्ट एउटा थ्रेटको तपाईँको अहिले आएको छ, होइन र? त अब कुरा चाहिँ के छ भने अब आतङ्कवादीहरूले यो क्षेत्रलाई एउटा एकदमै सेन्सिटिभ एरिया हो, जो तीनवटा इन्टरनेसनल बोर्डरले लिएर बसेको छ र आजको दिनमा अगर यसलाई टार्गेट गर्दैछ भने यो बडा हामीले यहाँ बस्ने जति पनि हामी बासी छौँ, पहाडवासी छौँ, जो पनि छौँ, हामीले यसलाई संज्ञानमा चाहिँ लिन सक्नुपर्छ र कुन चाहिँ पार्टीले चाहिँ यसलाई चाहिँ सठिकसँगले चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो मलाई लाग्छ आजको दिनमा अगर प्रमाणको तौरमा चाहिँ त्यो बीजेपीले मात्रै गर्नु सक्छ, अरू कसैले पनि गर्नु सक्दैन। र त्यसैले गर्दाखेरि हामी तिनैवटा ब्लकका साथीहरू जो दार्जिलिङ समष्टिमा अब एसेम्ब्ली इलेक्सनमा जाँदैछन्, सबैलाई आग्रह गर्दछु राम्रोसँगले बुझेर सोचेर भोट हाल्ने। र मलाई लाग्छ कि हामीले अब बल्ल बल्ल एउटा 7 दशकमा मौका पाएको छ, त्यो मौका चुकाउनु हुँदैन। र म सबै साथीहरूलाई चाहिँ बीजेपी र निरज जिम्बाज्यूलाई चाहिँ विपुल मतले जिताएर पठाइदिने उहाँलाई म आग्रह साथसाथै आह्वान पनि गर्दछु।